बाँदरले दुःख दिन थालेपछि भोजपुरमा खेतीयोग्य जमिन बाँझो हुने क्रम वर्षेनी बढ्दै गएको छ। बाँदरबाट अन्नबाली जोगाउन नसक्ने अवस्था भएपछि किसानहरू खेतीपाती छाड्न बाध्य भएका छन्। कतिपय परिवारले भने वैकल्पिक रोजगारी र सुरक्षित बसोबासको खोजीमा बसाईसराइँ रोजेका छन्। बाँदरको दुःख कम नभएपछि ग्रामीण बस्तीहरू क्रमशः सुनसान बन्दै गएका छन्। बाँदर समूहमा आएर पाक्नै लागेको बालीमा आक्रमण गर्छन्। खेत वरिपरि कराउँदै हल्ला गरे पनि केही समयपछि पुनः फर्किने भएकोले नियन्त्रण गर्न कठिन भएको किसानको गुनासो छ। खेतबारीको डिलमा कटेरा बनाएर पालै पालो खेत कुर्ने प्रयास गरे पनि दीर्घकालीन समाधान हुन सकेको छैन। पहिले खेतबारीमा चहल पहल हुने गरे पनि अहिले बसाइँ सराइँले घरका ढोका बन्द रहेको पाइन्छ। त्यति मात्र होइन, कुनै समय हराभरा देखिने खेतीबारी अहिले बाँझै छाडिएका छन्। खेतका काला र पाखाहरू झाडीले ढाक्न थालेका छन् भने कतिपय स्थानमा बारी नै जङ्गलमा परिणत हुन थालेको छ। उत्पादनमुखी जमिन उपयोगविहीन बन्दै जाँदा स्थानीय अर्थतन्त्रमा प्रत्यक्ष असर परेको छ। बाँदरका कारण कृषि नै मुख्य आम्दानीको स्रोत रहेको ग्रामीण परिवारहरू आर्थिक रूपमा मारमा परेका छन्। युवा पुस्ता रोजगारीका लागि बाहिरिएपछि बचेका ज्येष्ठ नागरिक र महिलामाथि खेतीपातीको जिम्मेवारी थपिएको छ। तर बाँदर आतङ्कका कारण उनीहरू पनि निरुत्साहित भएका छन्।